म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:17। जुन आँखाले आफ्ना बुवालाई खिसी गर्छ र आफ्नी आमालाई तुच्छ ठानेर आज्ञा पालन गर्दैन, त्यसलाई बेसीका कागहरूले ठुङ्गेर निकाल्नेछन् र जवान चीलहरूले त्यसलाई खानेछन्। जब हामी सर्वशक्तिमान परमेश्वरको बुद्धिलाई हेर्छौँ, हाम्रो शिर उहाँको महिमामा झुक्छ, किनकि हामी यसलाई शब्दहरूमा व्यक्त गर्न असफल हुन्छौँ। हाम्रा बुवाले हामीलाई दिनुहुने माया र हेरचाहलाई कुनै शब्दले वर्णन गर्न सकिँदैन। हाम्रा स्वर्गीय पिताले धैर्यताका साथ हामीलाई हाम्रो दैनिक जीवनका अनुभवहरू मार्फत धेरै रहस्यहरू सिकाइरहनु भएको छ, ताकि हामीले उहाँको प्रेमको मूल्य बुझ्न र परमेश्वरको अनन्त न्यायबाट हामी बच्न सकौँ। हामी सबैलाई थाहा छ कि अभिभावक बन्नु एउटा धन्य अनुभव हो, जसको माध्यमबाट एउटा व्यक्तिले आफ्नो जीवनका धेरै बहुमूल्य पाठहरू सिक्न सक्छ। अहिलेसम्म आत्मकेन्द्रित भएको व्यक्तिले धेरै धैर्यताका साथ नयाँ प्राणलाई माया गर्न र हेरचाह गर्न सिक्छ र आमा बुवाको हृदय धेरै मायाले भरिएको छ कि उनीहरूले आफ्नो सन्तानको लागि खुसी साथ कष्ट भोग्छन्। तिनीहरू आफ्ना छोराछोरीको भलाइको लागि सक्दो प्रयास गर्छन्, उनीहरूको जीवनको लागि अझै खुसी र स्थिरता प्रदान गर्ने आशामा, ताकि तिनीहरूको जीवन आफ्ना आमा बुवाको भन्दा कम बोझको बनोस्। आमा बुवाले आफ्नो छोराछोरीलाई धेरै आशा राखेर हुर्काउँछन्, तर बच्चा जन्मजात पापी भएकाले उसमा पापी स्वभावका ती आवेगहरू हुन्छन् र जब बच्चा परिपक्वतामा पुग्छ, उसको नजरमा राम्रो लाग्ने बाटोमा हिँड्ने निर्णय गर्न पापले उसलाई समात्छ र उसलाई आफ्नो दास बनाउँछ। उसले परमेश्वरलाई मन नपर्ने कामहरू गराउँछ। जब बच्चा आफ्नो प्रारम्भिक उमेरमा निर्दोष थियो, उसको आँखाले आफ्नो जीवनको रोल मोडलको रूपमा आफ्नो आमा बुवालाई हेर्थ्यो। तिनीहरू ती थिए जसमा उसले सान्त्वना खोज्थ्यो। जब ऊ दुखी र परेशान हुन्थ्यो, ऊ तिनीहरूकै दगुर्थ्यो। तर जब ऊ बढ्दै गयो र उसको जीवनमा पापले राज्य गर्न थाल्यो, उसले आफ्ना आमा बुवालाई हेर्ने दृष्टिकोण अब परिवर्तन हुन थाल्छ। उसले आफ्ना आमा बुवाको मजाक गर्दै विद्रोही बन्न र आफ्नो काममा अनाज्ञाकारी हुन रमाउँछ। म सामान्यतः युवा पुस्ताको कुरा गर्दैछु। आफ्ना आमा बुवालाई माया गर्ने र आज्ञाकारी हुनेहरू धेरै छन्, तर जब मानिस पापी वासनाले बाँधिएको हुन्छ, तब उसले आफ्नो बुवाको शिक्षालाई बेकारको जस्तो लागेर टाढिन खोज्छ। उसका साथीहरू र वरिपरिका मानिसहरू उसलाई बढी प्रशंसा गर्छन्, किनभने तिनीहरूको दृष्टिकोण उसका आमा बुवाको भन्दा सधैँ फरक नै हुन्छ। आमा बुवाले आफ्नो बच्चालाई सच्याउने प्रयास गर्छन्, किनकि उनी चाहँदैनन् कि उनीहरूले आफ्नो जीवनमा गरेका गल्तीहरू दोहोऱ्याएर आफ्नो जीवनको बहुमूल्य समय बर्बाद भएको होस्। तर कतिपयले बुवाको कुरालाई बेवास्ता गरेर आफूलाई उनीभन्दा बुद्धिमान ठान्दै उहाँको खिल्ली उडाउँछन्। तिनीहरू आफ्नो आमाको आज्ञा पालन गर्न घृणा गर्छन्, जसले धेरै पीडा सहेर तिनीहरूको भलाइको लागि कष्ट भोगेकी थिइन्। तिनीहरूले अरूको अगाडि आफ्ना आमा बुवालाई घृणा गर्छन्। उनीहरूले आफ्ना आमा बुवाले उनीहरूका लागि भोग्नु परेको पीडा र समयको कदर गर्दैनन्। प्रभु येशू ख्रीष्ट योसेफ र मरियमप्रति आज्ञाकारी हुनुहुन्थ्यो। 30 वर्षको उमेरसम्म परिवारप्रतिको आफ्नो जिम्मेवारी पूरा गर्नुभयो। हाम्रा प्रभुले हामी मानव जातिको लागि उत्तम उदाहरण बसाल्नुभयो। परमेश्वरले आफ्नो दैवीय व्यवस्थामा आज्ञा गर्नुहुन्छ कि आफ्ना आमा बुवालाई सराप्ने वा तिनीहरूको अनाज्ञाकारी बच्चाहरूलाई मृत्युदण्ड दिनुपर्छ। लेवी अध्याय 20 पद 9 मा लेखेको छ, जसले आफ्ना आमा बुवालाई सराप्छ त्यो मारिनै पर्छ। आफ्ना आमा बुवालाई सरापेको कारण त्यसको अपराध त्यसको शिरमाथि परोस्। यहाँ वचनले भन्दछ, जुन आँखाले आफ्ना बुवालाई खिसी गर्छ र आफ्नी आमालाई तुच्छ ठानेर आज्ञा पालन गर्दैन, त्यसलाई बेसीका कागहरूले ठुङ्गेर निकाल्छन् र जवान चीलहरूले त्यसलाई खानेछन्। आमा बुवालाई घृणा गर्ने आँखाहरूलाई प्रभु आफैले न्याय गर्नुहुन्छ। कहिलेकाहीँ मानिसहरूले आफ्ना विद्रोही छोराछोरीहरूलाई सजाय दिन असफल हुन सक्छन्, तर स्वर्गले तिनीहरूलाई कठोर सजायको साथ न्याय गर्नेछ। प्रभुको चेतावनी हाम्रो लागि कम महत्त्वपूर्ण कुरा जस्तो लाग्न सक्छ, तर यो चेतावनी अन्तर्गत एउटा ठुलो रहस्य छ।
यदि हाम्रा सांसारिक आमा बुवालाई अपमान गर्ने सजाय यति कठोर छ भने हामीले हाम्रा स्वर्गीय पितालाई घृणा गर्दा कति ठुलो सजाय हुनेछ, जसको प्रेम र हेरचाह सांसारिक भन्दा धेरै उच्च र बहुमूल्य छ। स्वर्गमा हुनुहुने हाम्रा पिताले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई यस संसारमा बाँच्नको लागि आवश्यक पर्ने सबै सांसारिक आशिष दिनुभएको छ। हामीले हाम्रो वरिपरि परमेश्वरको प्रेम र हेरचाह देख्न सक्छौँ। हामीले सास फेर्ने हावाबाट र हाम्रो दैनिक जीवनमा हामीले स्वाद गर्ने असङ्ख्य आशिषहरू। र जब व्यक्तिको आँखा स्वर्गीय पिताको प्रेम बुझ्नको लागि उज्यालो हुन्छ, तब उसले स्वर्गीय पिताको हृदयलाई सजिलै महसुस गर्न सक्छ, जसले हामीलाई महान उद्देश्यका साथ सृष्टि गर्नुभयो। हामी यस पापको बन्धनबाट मुक्त भएका छौँ र प्रभु येशू ख्रीष्टमा मुक्तिको माध्यमबाट हामीले प्राप्त गरेको नयाँ जीवनद्वारा परमेश्वरको उत्तराधिकारी ख्रीष्टसँग सह उत्तराधिकारी बन्न योग्यको रूपमा गनिएका छौँ। परमेश्वरको सन्तानको रूपमा हामीले धेरै बहुमूल्य आत्मिक आशिषहरू चाख्यौँ, जसको लागि हामी योग्य थिएनौँ। हो, साँच्चै नै स्वर्गीय पिता विश्वासयोग्य हुनुहुन्छ र हामी हाम्रो प्रार्थनामा सधैँ त्यो पढ्छौँ। प्रश्न यो छ, परमेश्वरको सन्तानको रूपमा के हामी हाम्रा स्वर्गीय पिताप्रति आभारी र विश्वासयोग्य छौँ? के हामी आशिषहरूमा टाँसिएर र उहाँका आशिषित वचनहरू पालन गर्न इन्कार गरेर हाम्रो बुवाको मजाक गर्छौँ? उहाँले हामीलाई प्रेम गर्नुभएको प्रेमको के हामी साँच्चै कदर गर्छौँ? आउनुहोस्, जब हामी हाम्रो स्वर्गीय पिताको वचनलाई हल्का रूपमा लिन्छौँ, ध्यान दिनुहोस् र हाम्रो इच्छाअनुसार हामी काम गर्छौँ, यो कुरा याद राख्नुहोस् कि हामी उहाँको ठट्टा गर्दैछौँ। परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ र त्यही समयमा उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यसै कारण हामीले प्रेमलाई तुच्छ नठानौँ। अनन्त प्रेममा जुन प्रभुले हामीलाई प्रेम गर्नुभएको छ, प्रभुका सबै आशिषहरू प्राप्त र स्वाद गरिसकेपछि हामी अनन्त न्यायको लागि त्यो भाँडो नबनौँ। हाम्रो हृदय इजरायलका सन्तानहरू जस्तै परमप्रभुको विरुद्धमा विद्रोही नहोस् र हामी हाम्रो आफ्नै दृष्टिमा नाश नबनिजाउँ। स्वर्गमा हुनुहुने हाम्रा पितालाई प्रेम गरौँ र उहाँप्रति आज्ञाकारी बनौँ र उहाँको बहुमूल्य इच्छाको लागि आनन्द साथ आत्मसमर्पण गरौँ। हामी उहाँका वचनहरू आनन्दित हृदयले पालन गरौँ। हामी परिपक्वतामा बढौँ र हाम्रो स्वर्गीय बुवालाई गर्व पारौँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि तपाईँलाई धन्यवाद प्रभु। साँच्चै नै पिता, तपाईँको प्रेम कति गहिरो छ प्रभु। तपाईँको प्रेम बिना प्रभु हामीले तपाईँलाई र तपाईँको सृष्टिलाई पनि हामी चिन्न सक्दैनौँ। हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा तपाईँको प्रेमले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको प्रेमलाई बुझ्न हामीलाई सहायता गर्नुहोस् प्रभु। यो संसारमा हामीले धेरै कुराहरूलाई हामी प्रेम गर्छौँ प्रभु, तर त्यो स्वर्गीय प्रेम जुन प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभएको छ प्रभु, त्यो अगापे प्रेमले हामीलाई भर्नुहोस् प्रभु, ताकि हाम्रो जीवन धेरैको लागि आशिषको कारण बनोस्, हाम्रो जीवन तपाईँलाई प्रसन्न तुल्याउने बनोस् प्रभु। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।